म माथि हिंसा भइरहेछ। अब म घरेलु हिंसाको मुद्दा हालिदिन्छु। मुख्य मेरो ससुरा सासू र जेठाजुलाई म अब घरेलु हिंसाको मुद्दा हालिदिन्छु।
हजुर
मेरो बुढा हराउनु र बेपत्ता हुनुमा सकेसम्म मेरो सासू ससुरा अनि मुख्य चाहिँ मेरो माइला जेठाजुको हात छ।
हजुर हजुर
किनभने उहाँहरूले नि अब पहिले पनि मेरो जेठाजुले सँगै काम गर्नु जान्छौँ भनेर इटरी लिएर जानु, अनि मैले फोन गरेर उहाँ मैले उसको फोन लागेको छैन दाइ, उसले उसँग कन्ट्याक्ट गराइदिनु, नभए उसलाई कल गरेर उसलाई बुहारीलाई कल गर अरे कल गर भनिदिनु भन्दाखेरि पनि उहाँले भनिदिनु पनि भएन।
हजुर।
मैले कतिखेप फोन गरेर बच्चासँग बोल्ने, बच्चाले ठुलो बाबासँग फोनमा बोल्नु दिन्न भन्दाखेरि पनि पर छ भनेर लुकाउनु भयो। पछि उहाँले यदि भन्नु पनि सक्नुहुन्थ्यो नि, त्यो केटी लिएको उहाँलाई 100% थाहा छ। उहाँले यदि त्यो केटी लिएको थाहा पाएपछि उहाँले मलाई फोन गरेर भन्नु सक्नुहुन्थ्यो, बुहारी भाइले यस्तो गरेछ उस्तो यस्तो गरेछ के हो भनेर उहाँले मसँग बुझ्न सक्नु। हामीले नि यतादेखि फोन गरेर दाइलाई तपाईँको भाइले यस्तो गरेको छ, यस्तो केटी लिएर आएको जस्तो लागेछ, बुझिदिनु, त्यहाँ जानु भाइ भएको ठाउँमा बुझिदिनु, हामीसँग सम्पर्क गराइदिनु भन्दाखेरि पनि उहाँले सम्पर्क नै गराइदिनु भएन। 2 दिन 3 दिनमा उहाँलाई म निरन्तर फोन गर्दाखेरि पनि भेटै भएन, म कामदेखि निक्लेर हिँड्नै मिल्दैन, एकछिन फुर्सद हुँदैन भन्नुभयो।
उम्,
कति ठुलो ठुलो जागिरीहरूको त अब फुर्सद हुन्छ, एकछिन इमर्जेन्सी काममा एकछिन भन्दा पनि 1-2 दिन नै छुट्टी हुन्छ, तर उहाँको चाहिँ एक दिन पनि छुट्टी नहुनु, एकछिन पनि उहाँले अब सँगै काम गर्नु गएको, एउटै कम्पनीमा काम गर्नु गएको दाजुभाइको भेट नहुनु, उसँग एकछिन बोल्ने फुर्सद नमिल्नु, उहाँले त सबै कुरा अब लुकाउने भएको जस्तो लागिरह।
उम्,
अनि पछि पनि अब मलाई थाहा नभइकन अब केही उता काकाको छोरी दिदीलाई काम खोजी माग्नु, कान्छी बुहारीलाई भनेर काम खोजी माग्नु भएछ। अनि मलाई भनेर सोच्नु भएछ दिदीले, तर अब आफ्नो भाइको अब कान्छी बुढीलाई खोजी माग्नु भएको रहेछ, उहाँले सकेसम्म लुकाउनु भएको रहेछ। अनि उहाँले नि अब होला अब हामीले यतादेखि सोधखोज गरेर सम्पर्कमा ल्याइदिनु भनेर उहाँलाई बारम्बार फोन गरेकोले होला उहाँले अब काठमाडौँ उहाँले नि भगाउनु भएको होला। उहाँ सकेसम्म 100% उहाँले नि यो सब गरिरहनु भएको छ, जस उहाँले नि अब भगाउनु भएको लुकाउनु भएको यस्तै मलाई लागेको छ। अब यदि मैले चाहेँ भने नि मेरो सासू ससुरा र मुख्य चाहिँ मेरो माइला जेठाजुलाई म प्रकाश राई उहाँहरूलाई म घरेलु हिंसाको मुद्दा पनि हालिदिनु सक्छु।
के नाम थियो? हजुर हजुर,
अब उहाँहरूले अब राम्रो यति मजाले भन्दा नि पत्याउनु भएन, अब म हालिदिन्छु। अब मैले जे गर्नु सक्छु त्यो मैले गर्छु।
त्यो गर्नुहुने।
कि अब मम्मी बुवाले नि उहाँहरूको छोरा अनि मेरो जेठाजुले नि उहाँको भाइलाई सम्पर्कमा उनीहरूसँग त छ 100% छ, तर यदि उहाँहरूले कि छोरालाई सम्झाएर हामीसँग यहाँ सल्लाह गर्नु ल्याउनु पऱ्यो कि त उहाँहरूलाई नि म अब उहाँहरूकै सल्लाहले यस्तो भइरहेको छ, उहाँहरूकै साथ सपोर्टले उनीहरू पनि लुकिराखेको छ, गइरहेको छ, उहाँहरूकै सक्दो साथ सपोर्ट छ। म माथि हिंसा भइरहेछ, अब म घरेलु हिंसाको मुद्दा हालिदिन्छु। मुख्य मेरो ससुरा सासू र जेठाजुलाई म अब घरेलु हिंसाको मुद्दा हालिदिन्छु।
हजुर। अनि तपाईँलाई त होइन यति सानो उमेरमै बिहे गरेर अस्ति पनि भन्नुभएको थियो ललाइ फकाई बिहे गरेर दुनियाँ आकाशको तारा झार्छु भनेर चाहिँ बिहे गरिदिने, अनि बिचमा चाहिँ अब बच्चा बच्ची भएपछि अनि छोडिदिएर अर्को श्रीमती राम्रो हुँदाखेरि चाहिँ लिएर भाग्ने युवराज राईलाई र त्यो युवराजसँग जाने सन्जिता राईलाई चाहिँ के भन्नुहुन्छ?
अब पहिले पनि म कलिले उमेरमा उसले अब जबरजस्ती अब बाध्य बनाए उसँग जानलाई, अनि म गएँ। अनि अहिले मेरो एउटा छोरा जन्मियो, उसको भविष्य उसको पढाइ केही नसोची अर्को केटी लिएर हिँड्नु भएको छ। अब उहाँले अब त्यो केटीलाई नि सँगै जिन्दगी भएर राख्छ होला जस्तो चाहिँ लाग्दैन। उसले पनि त उसलाई धोका दिएर अर्को ल्याउनु सक्छ। अनि अहिले मेरो जिन्दगी जस्तै उसको पनि जिन्दगी उसले बनाउनु सक्छ। ऊ पनि त अब कसैको श्रीमती होला, उसको पनि त कतिवटा छोराछोरी होला। त्यही भएर त अब मैले मेरो श्रीमान हो, मेरो एउटा छोरा छ भन्दा भन्दै मेरो श्रीमानसँग आयो। यदि ऊ कन्ने केटी हो भने उसले एउटा छोराको बाउ अर्काको पोइसँग ऊ सकेसम्म आउँदैन नि थियो होला।
उसको बुवा मम्मीसँग सल्लाह गरेर होइन मैले चाहिँ ज्वाइँ रोजेँ होइन लु भनेर सबै सल्लाहले नै बिहे गर्थ्यो होला होइन। ऊ कन्ने केटी थियो भने यता पनि कन्ने छ भनेर भनेको थियो भने होइन,
हजुर, कन्ने केटी थियो भने हजुर।
र त्यस्तो हुन्छ। र पक्कै पनि भिडियो हेरि नै राख्नु भएको छ, उहाँको आफन्तहरूले पनि हेरिराख्नु भएको छ। जहाँ कि इटरीमा बस्नुहुने हिरा राईको जेठाजु प्रकाश राईले पनि हेरिराख्नु भएको छ र उहाँको आफन्तहरू सबै सासू ससुरा सबैले हेरिराख्नु भएको छ होला। र हिरा राईले के पनि भन्नुभयो भने अहिले यतिखेर आफ्नो अहिले भनेको हराएको हुनाले र उहाँसँग गएको हुनाले उनीहरू आएर सँगै बसेर आपसिक छलफलमै मिलौँ भन्ने कुराहरू छ र प्रोसेस चाल्दै जाँदा त हिरा राईले जे पनि गर्न सक्ने भइन्। र तपाईहरूमाथि हिरा राईले के भन्नुभएको छ भन्नुहुन्छ भने घरेलु हिंसा भएको छ, घरेलु हिंसाको मुद्दा पनि म लाउँछु। र यति प्रकाश राई जुन उहाँको माइला जेठाजु हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सबै कुरा सम्पूर्ण कुराहरू थाहा रहेछ। किनभने भाइले बुहारी अर्को लिएर आउँदैछ, इटरीमा राख्ने र इटरीमा कोठा खोजेर उहाँहरूलाई काम दिने, उहाँ राख्ने भन्ने कुराहरू रहेछ। र यहाँ प्लानिङको साथ उहाँहरूले भाइलाई बिहे गराइदिनु भएको, उहाँहरूको छोरालाई बिहे गराइदिएर चाहिँ गर्नुभएको भन्ने कुरा रहेछ। र केही कुराहरू उहाँहरूको आफन्त हिरा राईको माइतीबाट आफन्तहरूले खोजी कार्य गरेपछि उहाँहरू भागेर काठमाडौँ जानुभएको भन्ने कुराहरू पनि छ। र हामीले नै छोडेको भिडियोमा कमेन्ट म्यासेज गरेर नाना भाती म्यासेजहरू पनि हानिराख्नु भएको छ। र तपाईँहरूलाई अब कतिसम्म थाहा छ र कतिसम्म के हुन्छ हैन, घरमा सानो बच्चा छ, भाइ भतिजा तपाईँहरूकै हो र बुहारी हिरा राई तपाईँहरूकै हो, हुँदा हुँदै भाइले अर्को श्रीमती लिएर यसरी बुहारीलाई टर्चर र अगाडि बिहे गर्दिनँ सानै उमेरमा भन्दा भन्दै पनि बिहे गर्ने बाध्य बनाएर अहिले यो अवस्थामा तपाईँहरूले भाइलाई पनि सपोर्ट गरेर त्यो गर्दाखेरि पक्कै पनि जेठाजु माइला चाहिँ तपाईँको प्रकाश राईलाई पनि भलायता हुँदैन होला। र उहाँले भनिसक्नु भएको छ कि तपाईँहरूले यति भाइ झिकाउनु भएन र उहाँको बुवा आमाले छोरा झिकाउनु भएन भने हिरा राईले घरेलु हिंसा, महिला हिंसा विरुद्धको चाहिँ उजुरी हाल्ने पनि भइसक्नु भएको छ। र पक्कै पनि भिडियो हेरेर पनि तपाईँहरू सम्पर्कमा नआउँदाको नतिजा आउँछ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र तपाईँहरू यसरी घरको कुरा घरैमा मिलाउँदा राम्रो, हामीलाई पनि यस्तो खालको भिडियो तपाईँहरूमाझ राख्न सम्प्रेषण गर्न रहर होइन तर कहर लागेको छ। किनभने जहाँ कि हिरा राई जस्तै धेरैजना व्यक्तित्वहरू, कोही श्रीमान पीडित, कोही श्रीमती पीडित, यस्तै यस्तै हामी कहाँमा न्याय खोज्दै आउनुहुन्छ। किनकि उहाँहरूको न्यायको लागि हामी आवाजविहीनहरूको लागि आवाज लिएर उठेको हुन्छौँ र यो आवाज उहाँहरूको कानसम्म पुगोस् भनेर हामीले राखेको हौँ। तर कानसम्म पुग्दाखेरि पनि तपाईँहरूले तपाईँहरूको कान बन्द गर्नुभयो भने त्यसको नतिजा पक्कै पनि आउँछ भन्ने उदाहरण दिएकी छिन् हिरा राईले। अब बाँकी के गर्नुहुन्छ तपाईँहरूको हातमा छ। विशेष युवराज राई र युवराज राईले लगेको श्रीमती सन्जिता लागि के भनिदिनुहुन्छ?
राम्रो मुखले भनिराखेको छु, यदि सम्पर्कमा आउँछौ भने आऊ, यदि आएनौ भने मेरो श्रीमान युवराज राई र सन्जिता तामाङ अनि मेरो सासू ससुरा र मेरो माइला जेठा यति 5 जनालाई चाहिँ म घरेलु हिंसा मुद्दामा अब छिट्टै हाल्छु, किनभने मेरो एउटा छोरा छ।
हजुर, जहाँ कि प्रकाश राईलाई हामी फोन गर्दैछौँ, उहाँ प्रकाश राई फोन पनि उठाउनुहुन्न, किनभने गल्ती त उहाँको छ नि त। गल्ती नभए त उठाएर चाहिँ होइन हामीसँग संवाद गर्नुहुन्थ्यो। अस्ति सबैजनाले फोन उठाउनु भएको थियो, अहिले चाहिँ सबैजना फोन उठाउनुहुन्न, फोन लाग्छ फोन उठाउनुहुन्न। प्रकाश राईसँग जोडिरहेछौँ, कल उठाउनु भयो भने हामी बोल्ने पनि छौँ। र भिडियो हेर्दै गर्नुहोला। फेरि पनि हामी भिडियो कहाँसम्म पुग्छ र के अपडेट आउँछ त्यो अपडेट तपाईँहरूमाझ हामी राख्ने नै छौँ।
अब केटी पाइहाल्यो, उसलाई मोज मस्ती रमाइलो भइहाल्यो, तर रमाइलो गर्दै गर पछि थाहा पाउँछस्।
जस्तै तपाईँको सासू ससुरा जेठाजुहरूबाट या उसको अब आफन्तहरूबाट केही तपाईँलाई के त्यस्तो केही जानकारीहरू आयो, केही कुराहरू केही आयो? जुन अस्ति हामीले फोन गरेको थियौँ, सासूसँगको अपडेट पनि राखेको थियौँ, जेठाजुसँगको अपडेट पनि राखेको थियौँ, त्यहाँबाट केही तपाईँलाई त्यस्तो यहाँ उहाँ छ, यसो छ उसो छ, कन्ट्याक्टमा छ, केही कुराहरू आयो?
त्यस्तो केही पनि कुराहरू चाहिँ त्यस्तो केही पनि गर्नु भएको छैन उताको परिवारबाट पनि।
हजुर हजुर,
सकेसम्म उताको परिवारले अब थाहा भए नथाहा भए जस्तो गर्नुभएको छ नि।
हो।
हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
किन तपाईँलाई त पहिलेदेखि मन नपराएर अहिले आएको बुहारी चाहिँ एकदम एक्सेप्ट गर्नुभएको छ कि क्या हो?
अब मलाई पनि त्यस्तै लाग्छ। अब पहिले म बस्दाखेरि त मलाई अब राम्रै गर्नुभएको, मनै पराउनु भएको जस्तो लाग्थ्यो। अब छोराको खुसीको लागि होला उहाँहरूले पनि कुरा लुकाउनु भएको।
छोराको खुसीको लागि कुरा लुकाए पनि उहाँहरूले पनि अब एउटा बुहारी एउटा नातिको लागि भए पनि उहाँहरूले सोचेर बोल्नुपर्ने ठाउँमा उहाँहरूले लुकाइराख्नु भएको छ।
होइन, तपाईँले पनि भनिराख्नु भएको छ त होइन, ठिक छ, ऊ मेरै बुढा बेगर बाँच्न सक्दैन या मेरो खुसी नै उसको खुसी, उसको खुसी नै मेरो खुसी भने जस्तो हुन्छ भने उनीहरू आउन्, यहाँ आएपछि बसौँ, छलफल गरौँ दुई पक्ष, त्यसपछिबाट निचोड निक्लिन्छ भनेर त तपाईँले भिडियोमा आह्वान गरिराख्नु भएको छ त, र पनि किन उनीहरू चाहिँ नआउनु होइन, त्यस्तो भइरहेछ नि त।
हजुर,
र घर परिवारले पनि, घर परिवारसँग त कस्तो मान्छेको कन्ट्याक्ट हुँदैन त, बुवा आमा दाजुभाइसँग, र पनि उहाँहरूले कुरा लुकाइराख्नुमा त केही रहस्यभित्र छ जस्तो लाग्छ क्या मलाई।
हुनसक्छ रहस्य, अब त्यो मलाई पनि थाहा छैन।
हजुर
कति अनुरोध गर्दाखेरि पनि उता घर परिवारले पनि केही भन्नुभएको छैन, यता नि कन्ट्याक्टमा आउनु भएको छैन, तर सकेसम्म भिडियो हेरिराख्नु भएको छ।
हजुर हजुर
अनि हामीले म्यासेज गर्दा नि सिन गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तर कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन।
हजुर
नम्बर माग्दाखेरि पनि नम्बर दिनुभएको छैन मेरो बुढाले। मेरो बुढा अस्ति मेरो दिदीसँग चाहिँ बोल्नु भएको थियो, अनि मेरो दिदीले राम्रोसँग सम्पर्कमा आउनु, ज्वाइँ आएर बहिनीको बिहे दर्ता बनाइदिनु, छोराको जन्म दर्ता बनाइदिनु, अनि तपाईँ जहाँ जानुहुन्छ बरु तपाईँ खुसीमा छोडिदिन्छु भन्दाखेरि म अब आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि त्यसपछि कुरा हुन्छ, त्योभन्दा अगाडि त जति खोजे पनि भेट्दैन, तिमीहरूले केही पनि गर्नु सक्दैनौ, मलाई डर पनि लागेको छैन, तिमीहरूले जे गरे नि म डराउनेवाला छैन भन्दाखेरि मेरो दिदीले यदि डराउनु हुँदैन, डर लागेको छैन भने अगाडि आउनु न त, सम्पर्कमा आउनु, यदि डराउनु भएको छैन भने सम्पर्क आउनु, कुरा गर्नु, अनि सबै कुरा के हो कसो हो कुरा गर्नु भन्दाखेरि अनि तिमीहरूको के खाइदिएको छु र मैले डराउनु पर्ने, तिमीहरूको के खाइदिएको छु, म सम्पर्कमा नि आउँदिनँ, आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि सिधै कुरा हुन्छ, सिधै भेट हुन्छ, सिधै कुरा हुन्छ भन्नुभएको छ।
हजुर हजुर। त्यो सिधै भनेको चाहिँ के रहेछ त फेरि
त्यो त मलाई पनि थाहा भएन अब।
थाहा भएन।
हजुर,
जस्तै अब तपाईँको श्रीमान यत्रो भिडियो छोड्दा नआउँदाखेरिको नतिजा त एकदमै अलिकति नराम्रो पनि हुन सक्ने सम्भावना देखिन्छ होइन।
नराम्रो पनि नराम्रो हुनुसक्छ होइन, नराम्रै हुन्छ। मैले उहाँलाई अब यति राम्रोसँग भनिरहेको छु, आउनु, राम्रोसँग छलफल गरेर सल्लाह गरेर बरु तपाईँहरूलाई एकै ठाउँमा म गरेर खानु खुसी खुसीसँगै बस्नु दिन्छु भन्दा आउनु हुँदैन भने मैले अब जे गर्नु पनि बाध्य हुन्छ। यदि उनीहरू
मानिलिउँ तपाईँसँग खुसी रहन युवराज राई सकेन भने उहाँसँगै खुसी पनि छोडिदिने, तर यहाँ आउनु पर्यो भन्ने कुरा तपाईँको हो।
हजुर, त्यो भन्ने कुरा त मैले अस्तिदेखि दुई महिना अगाडिदेखि नै मैले उहाँलाई कति भनिसकेको छु। अब धेरै टाइम चाहिँ म कुर्नु पनि सक्दिनँ। यदि उनीहरूको इज्जत मान मर्यादा छ भने राम्रोसँग सम्पर्कमा अब, यदि छैन तिमीहरूलाई इज्जतको ख्याल छैन भने मैले अब अन्तिम विकल्प के गर्दा सही हुन्छ, के गर्दा ठिक हुन्छ, म त्यहीतर्फ लाग्छु, मैले त्यही गर्छु। अब तिमीहरूलाई यो भिडियो हेरिहाल्छौ होला, आउँछौ भने आऊ, नत्र मैले जे पनि गर्नु सक्छु। अब
अब चाहिँ अति नै भयो भन्ने जस्तो भइरहेछ।
अति अति चाँडै भयो। हजुर,
हो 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 हो। अब त्यो एउटा के अस्ति कसले मलाई पठाउनु भएको थियो, त्यो म्यासेजमा के लेखेको छ नि, त्यो म्यासेजहरू स्क्रिनसट छ तपाईँहरूसँग?
छ,
त्यो यहीँ छ मोबाइलमा,
मोबाइलमा छ,
त्यहाँ छ कि यहाँ छ? कमेन्टमा कमेन्ट गरेको थियो क्या, त्यो मलाई पठाउनु भएको थियो, हेर्नुहोस् त त्यो म्यासेजमा के लेखेको छ, त्यो कुन आइडीबाट गरेको छ त्यो अलिकति यहाँ हेरौँ।
युट्युबको कमेन्ट।
यहाँ दिनु त त्यो म्यासेज,
मैले पनि अर्काको बुढा खोसेर हिँडेको, मलाई पनि अहिले मिडियाले खोजिरहेको छ यस्तो यस्तो के भनेर।
त्यो एकचोटि यहाँ ल्याउनुहोस् त त्यो जहाँ यहाँ नजिक चाहिँ होइन मलाई यो म्यासेज आएको छ होइन, मलाई पठाइदिनु भएको थियो।
म पनि कन्या केटी छोराको बाउ।
अब हामी त धेरै हेरिराख्दैनौँ, यो तपाईँले नै पढ्नुहोस्। यहाँ छ यो आइडी योबाट हो होइन, यो आइडी यो पक्कै उसैले चलाउने हो। र यो म्यासेज छ, यो पढ्नुहोस् होइन, अनि यो पढ्नुहोस् ल तपाईँले नै।
अब अस्ति हामीले लगाएको भिडियोमा चाहिँ त्यही केटीले नि होला अब यहाँ कमेन्ट गरेको छ। म
कुन आइडी भन्नु न पहिला, के छ आइडीको नाम?
युमी राई, एड्रेस युमी राई 12 छ युट्युब आइडी।
हजुर हजुर, त्यसबाट कमेन्ट।
हजुर, म पनि कन्या केटी छोराको बाउसँग बिहे गरेको, अहिले मिडियाले खोजिरहेछ। पहिला मेरो बुढालाई छोड्यो, च्याट गर्यो, अनि अहिले अनि त्यही आइडीबाट कृपया भएको कुरा मात्र बोल, मिडिया आयो भन्दैमा भएको नभएको कुरा बोल्नु लाज लाग्दैन। त आइमाईलाई नाना भाती कुरा गरेर ठुलो सोचिरहेको छस्, नसुनाएको कुरालाई खुब सुनाएको रे, त पनि एउटा आइमाई होस्, त्यसैले सोचेर बोल, बोल्न पाए भन्दैमा जेपिटी नबोल, अनि पत्रकार हो कि पुत्रकार जानी बुझेर पोस्ट हाल्ने गर्नुहोला, धन्यवाद भनेर यो युमी राई भन्ने कमेन्ट आइडीबाट कमेन्ट गरेको छ दुईवटा।
यो कमेन्ट गर्ने मान्छे को जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ 100% अब त्यही मेरो हजुर
किनभने तपाईँको भिडियोमा गरेको छ र अब होइन।
हजुर भएको कुरा गर भनेर भनेको छ। अब मैले नभएको कुरा चाहिँ गरेको छैन। कतिपय तैँले भनेको कुराहरू पनि मैले लुकाएर भनेको छु, कति लुकाएर भन्दा पनि तैँले भनेको प्रायः मैले सबै कुराहरू भनेको छैन। तैँले कति नराम्रोहरू बोल्छस्, त्यो नराम्रो शब्दहरू मैले निकालेको छैन। नभएको कुरा नगर भनेर त्यसले त्यहाँ कमेन्ट भनेको रहेछ। मैले भएकै कुरा गरेको छु र तैँले मुख छाडेर कतिपय नराम्रो कुराहरू भनेको कुराहरू मैले अझै यो मिडियामा बोल्न नसकेर भनेको छैन। यदि नभएको कुरा हो भने, यदि तिमीहरूको गल्ती छैन भने सिधा अगाडि आइज नि त, कुरा गर, के हो कसो हो, अनि त्यसपछि थाहा हुन्छ। यदि तिमीहरूको गल्ती नै छैन भने किन लुकेर हिँड्छस्? यदि गल्ती छ र त तिमीहरूको गल्ती छ भन्दा पनि तिमीहरूको 100% गल्ती छ, त्यसैले लुकेर भागेर हिँडेको। यदि डराउँदैनस् भने सिधै अगाडि आइज, सम्पर्कमा आइज। यदि त हिम्मत भएको केटी होस् भने सिधै सम्पर्कमा आएर अगाडि आएर कुरा गर, नत्र यस्तो भिडियोमा कमेन्ट गर्ने, पोस्ट गर्ने यस्तो यस्तो चाहिँ डरपोकले मात्रै गर्छ, बुझिस्?
अनि बहिनी अब जस्तै यस्तो यस्तो कमेन्ट गर्दै लुकेर बसिरहेको अवस्था नै देखिन्छ होइन। अब युवराज राई र अब त्यो एउटा युमी राई भन्ने पनि त्यो फेसबुकहरू धेरैवटा चाहिँ सामाजिक सञ्जालहरू उहाँहरूले चाहिँ फेक पनि चलाइराख्नु भएको छ होइन।
हजुर
टिकटक हुँदै पनि भिडियो पोस्ट गरिराख्नु भएको छ, यस्तो कमेन्ट गर्नुभएको छ। अनि उहाँहरू यति साँच्चीकै बहादुर हुनुहुन्थ्यो भने त ओपन आउनुहुन्थ्यो नि त होइन।
आउँथ्यो तिनीहरू, यदि बाहिर थियो भने अगाडि आउँथ्यो। यदि त मर्दाको छोरी होस् भने अगाडि आइज, सामने आएर कुरा गर। यदि अगाडि आउनु सक्दैन भुक्ने काम नगर।
र हिरा राईको श्रीमान अहिलेसम्म सम्पर्क नआइसकेपछि हिरा राई बाध्य भएर आफ्नो सबै कुरा खोल्न बाध्य भएकी छिन्, किनभने उहाँले आफै बुझ्नुपर्ने हो होइन। अरू पनि तपाईँको केही भनाइहरू छ भने भनाइहरू राख्न सक्नुहुन्छ। हिरा राई भनिदिनुहोस्, जनता जान्न चाहिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ।
त्यसलाई म यति भन्छु कि त्यो पनि एउटा छोरी मान्छे हो, म जस्तै छोरी मान्छे हो। यदि त्यो बुझ्ने मान्छे थियो भने त्यसले ऊ पनि एउटा छोरी मान्छे भनेर उसले मेरो पीडा बुझ्नु सक्थ्यो पहिले नै। यदि उसले बुझ्ने मान्छे थियो भने त्यो अबुझ छ र त बुझेन, अर्काको श्रीमान खोज्नु आयो, मेरै श्रीमान खोजेर मलाई पनि ठुलो कुरा गर्यो। ऊ म जेठी हो तर ऊ जेठी भएर बोल्यो, यहाँ त्यहाँ मलाई धम्की दियो। यो धम्कीको हिसाब किताब सक्छस् भने अगाडि आएर आइज गर्नलाई।
फेरि एकचोटि त्यो दाईसँग कल गरौँ है।
भनिरहेको छ। बिहानबाट 50 चोटि भइसक्यो मान्छे उकालो ओह्रालो गरेको। महेन्द्र दिक होइन।
जुन युवराज राई र युवराज राईले लानुभएको सन्जिता तामाङलाई भन्दै अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।